नेपालबाट मेरो नन्दले पठाइदिनु भएको हो। यहाँ आँटो छ। अनि यता टेमुर पठाइदिनु भएको छ। कान्छी नन्दले टेमुर पठाइदिनु भएको छ। अनि आँटो पठाइदिनु भएको छ। चाउचाउ पठाइदिनु भएको छ कान्छी नन्दले। यो चाउचाउ हेर्नुहोस् त, जोगीवाला। सिस्ना पठाउनु भएको रहेछ साथी हो। सिस्ना पठाइदिनु भएको हो। सिस्ना अनि काफल सब पठाइदिनु भएको छ। काफलबाट सबै सरी छ, काफल पनि सोरी छ। अनि सिस्ना पनि एकदम होटोटी परेर एकदम रस बनाएको थियो। त्यही भएर यहाँ त खालि हेर्नुहोस् त, यो टेबुर अनि टेबुर, आँटो अनि पिठो चाउचाउ त्यही पठाइदिनु भएको छ, त्यही आएको छ। म बनाउन जान्छु। हेर्नुहोस् त, यो टेबुर यहाँ छ, टेबुर, यो टेबुर यहाँ राखेको छु। अब यसमा म आँटो बनाउँछु। ल है त साथी हो, अब बनाउँछु, हेर्नु होला अगाडि अगाडि। ल 2 बजीसम्म लाग्यो, म मन्दिर बसिसकेँ। मन्दिर गएर बसिरहेँ, एकदम भिड थियो, त्यही भएर पूजापाठ गरेर अब बसी गरेर साथी। यति छ साथी हो, सबै उसले काफलले र उसले गर्दाखेरि काफल अनि सिस्ना पठाइदिनु होला, सिस्नो खानु पर्ला भनेर भने सिस्नाले गर्दाखेरि सबै रसले गरेर सबै भइसक्यो साथी हो। बगाउन नि त हुन्न कि, यो मात्रै गर्नुपर्छ क्या। भात बनाएन तैँले? खोइ। चाउचाउ खान लाग्छु, नेपालबाट नन्दले पठाइदिएको। हेर्नुहोस् त। एकदम तातो छ। मेरो आँटो पाकिसक्यो साथी हो, हेर्नुहोस् त। अब आँटो परोसेर खान्छु म। यता चाउचाउ बनाएर खाएको थिएँ, चाउचाउ थालमा खान्छु म। थालो सब जुठो छ साथी हो। यति खान्छु, यति राख्नु पर्यो। यो चाउचाउ। साग खै? यति साग। चर्को छ यो।
खाएन।
चमच छैन। कस्तो मिठो छ साथी हो। नेपालमा हामीले उइलन कि 15 साल पहिले खान्थेँ म, 15 साल भयो आँटो नखाएको। सासु बित्नुभन्दा पहिले एक साल खाएको थिएँ मैले।
उन्होंने कहा था यहीं आएंगे, आते ही होंगे।
त्यहाँ त मान्छे दुनियाँभरि भात खान्छ, नेपालीहरूले आजकल। यस्तो राम्रो आफ्नो प्योर खाना हुन्छ।
छुरा न।
अहिले मोटो छ साथी हो, न सुगर हुन्छ साथी हो, न घुँडाहरूको न कन्नाहरूको बिमार हुँदैन। यस्तो राम्रो, यस्तो हेर्न अमृतभन्दा मिठो। उहिले हामीले नजानेर भात खान पान, भात खान चार खान कोइला उलाएर भात खाउँला भनेर भन्थ्यौँ। आज चाहिँ कोइला नेपाल जाने आँट खाने भन्नु नआउँछ, आँटो नखाएको हेर्नुहोस् त। 18 जाने रोटी खाऊँ, त्यो रोटी खाने, त्यो आउँदैन भुल्याउने यहाँ भन्ने जस्तै खाऊँ। त्यहाँदेखि मैले खाएको थिएँ त्यो 7.5 साल बाद बल्ल खाएँ साथी, एकदम टेस्टी छ। हेर्नुहोस् त, त्यो मकैको आँटो एकदम राम्रो, सेतो। मेरो कान्छी नन्दले पठाइदिनु भएको हो। हुन त घर त हुँदी घर पनि वल्लोपट्टि छ साथी हो, के गर्ने? कसले पठाइदिन्छ र के याद गर्छ र, बस यहाँबाट पैसा मात्र चाहियो, बस पैसाहरू, कपडा लत्ता, यहाँबाट रासन पानी सब, तेल, रिफाइन तेल, करुवा तेल, चिनी, चायपत्ती, जिरा, हिङ, गरम मसला, त्यहाँदेखि टफीहरू, म्यागीहरू, पास्ताहरू, कपडाहरू, हर चिज चाहियो यहाँबाट जाँदा। अरू वहाँबाट केही होइन साथी हो। एकदम मिठो छ, मस्त पठाइदिनु भएको छ। 4-5 माना जति।
चाउचाउ पोटिन बाटो एकदम टेस्टी छ। बेसाम खसलाई एउटा माइत गयो भने माइत या त बहिनी घर लिएर आउँछ बाटो। बहिनी घरमा दिदी घरमा सब सुत्यो हुन्छ म चाहिँ। धान थुप्रो मिल्छ भने धान गाउँ मिल्छ अब। दही त छैन नि
छ।
छ दही छ।
छ सायद।
हाँ?
भाउ तू दही लाया था ना?
जब दही हेर्नु हात धोएर जाऊ है बाबु, दही हेर्नु, दही भए दही खान्छ जति मिल्यो हुन्छ जाऊ त।